सबैलाई उत्सुकता छ मनसुन कस्तो खालको स्टोरी हो भनेर। सो केही लाइन्स मसँग छ। तपाईँ जीवनको कुन पडावमा हुनुहुन्छ? माया प्रेमको मामलामा तपाईँ सिङ्गल हो, तपाईँ म्यारिड हो, तपाईँ कन्फ्युज के हो त? तर जब सुरु सुरुमा एउटा सपना देख्छ मान्छेले, सपना मेरो पार्टनरको सपना। सुन्नुहोस् है त, मनसुन सुरु गरौँ। सो सुनिल भट्टराईको लाइन्स फ्रम मनसुन, उहाँले यति लाइन चाहिँ मेरो पाठकले सुन्नुभयो भने उहाँहरूलाई आइडिया हुन्छ भनेर भन्नुभएको छ। सो सुन्नुहोस् है। सोचे जस्तो जो पाउँछु उसैसँग जीवन बिताउँछु, यस्तै सपना पाल्थे। आखिर देखेकै सपना साकार हुन्छ, नदेखेको सपनाको आकार कहाँ हुन्छ? र सोच्ने गर्थे, मैले सोचे जस्तै को निस्कने हो, कस्तो निस्कने हो। एउटा धमिलो चित्र कोरेको थियो मनमा, कुनै दिन त्यो चित्रबाट वास्तविक मान्छे फुत्त निस्कियोस् र नाच्न थालोस्। नाच्न पनि को को आएनन् मेरो मनमा। मानौ मेरो मन एउटा खुल्ला स्टेडियम हो, मानौ रोदीको आँगन हो। तर कोही पाउँछन् बिना परिश्रम चाहेको कुरा, कोही देखिरहन्छन् सपना जो कहिले हुन्नन् पुरा। आफ्नो आफ्नो भाग्यकै कुरा, कसैका प्रेम कहानी फैलन्छन् कुना कन्दरा, कसैका प्रेम कहानी रहन्छन् आधा अपुरा। यस्तो राम्रो राम्रो लाइन्सले अनगिन्ती घाउहरू दिएर जान्छन्, समयले अनगिन्ती घाउहरू दिएर जान्छन्। फरक यति हो, कुनै घाउको मलहम हुन्छ अनि कुनै घाउ सहने चलन हुन्छ। ओ my God, यस्तो लाइन्सहरू आएको आयो, यस्तो फिल्म हेरेरै म भन्छु तपाईँको लागि अ बिग क्ल्याप। र मनसुनमा आज मोबाइल हेरौँ न एकचोटि सबैको। ल ठिक छ, मोबाइल जो जसको छ 5जनालाई आज हामी गिफ्ट दिन्छौँ।
सबैजनालाई म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना मुस्किल छ, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म हाँस्दा उनी हाँस्थिन्, म रुँदा उनी पनि हाँस्थिन्। फेवातालमा पानी छल्किरहन्छ, उनको आँसु छल्किरहन्छ। म कहाँ छु, उनी कहाँ छिन्, मेरो माया त्यहाँ छ, मेरो दिल त्यहाँ छ, त्यही भएर त्यहाँ झिलमिल छ, त्यहाँ टिलमिल छ, अनि मेरो दिल त्यहाँ छ, अनि मुस्किल त्यहाँ छ। इन्जोय गर्नु होला। Thank you. हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो हो हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवाताल झैँ आज आँसु, फेवाताल झैँ आज आँसु, टिल टिल ओ फेवाताल झैँ आज आँसु, टिल टिल छ पोखरामा। म बिना मुस्किल छ पोखरामा,
मिठो लाग्छ। मैले हिजो सायद एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होला, त्यसको त ट्विटरमा फेसबुकमा मेन्सन पनि आइरहेको थियो, मलाई ट्याग गरेर हालिरहनु भएको थियो, सुन्नु पनि भयो होला कतिले, लाइभ एक्टिभ हुनुहुन्छ भने। सधैँभरि प्रेम बर्खामा मात्र मिठो हुँदैन, सधैँभरि प्रेम बर्खामा मात्र मिठो हुँदैन, कहिलेकाहीँ प्रेम तिर्खामा पनि मिठो हुन्छ।
Thank you सुबिनजी। लगभग अब हामीसँग धेरै टाइम छैन। मनसुनको बारेमा यस्तो कुरा जुन आफ्नो पाठक समक्ष यहाँले भन्नै पर्छ, प्लिज समाप्त गर्नुहोस् न।
मैले भन्ने कुरा मलाई लाग्छ अघि भनिसकेको छु, तैपनि लास्टमा मनसुन पनि एउटा लभ स्टोरी हो। एकदम सिम्पल ल्याङ्ग्वेजमा लेखेको छु मैले। समर लभ साया यहाँले पढिसक्नु भएको छ। मेरो फर्स्ट बुक कथाकी पात्र कतिले त सुन्नु पनि भएको छैन होला। सबिनाजीले अहिले पढेर पनि सुनाउनु भयो। मलाई पनि लेख्दाखेरि कति ठाउँमा एकदम आनन्द आयो, कतिपय ठाउँमा म पनि एकदम भावुक भएँ, कतिपय ठाउँमा। धन्यवाद यहाँहरूलाई।